सुपर ब्यालोन्डोर चाहिँ कसले जित्नुपर्छ त, मेस्सी कि रोनाल्डो? सो ब्यालोन्डोरको अफिसियल पेजले चाहिँ पहिला हामी सुपर ब्यालोन्डोर दिएको थियो, तर यसपालि सुपर ब्यालोन्डोर दिनु पर्यो भने चाहिँ कसलाई दिन्छ होला भनेर पोस्ट हालेपछि चाहिँ यो सुपर ब्यालोन्डोरको कुरा अझ भइरहेको छ। Top four candidate for Super Ballon d'Or हेरौँ है त। सो फोर्थ नम्बरमा छ डिएगो अर्मान्दो माराडोना। म्याराडोना जस्तो मजिसियन फुटबलमा कोही पनि देखेको थिएन। 1986को वर्ल्ड कप अनि त्यस पछाडि नापोलीको लेगेसी, त्यही माथि प्योर आर्टिस्ट्री र इन्डिभिजुअल ब्रिलियन्सले चाहिँ म्याराडोनाले जित्नुपर्छ भन्छन् धेरैले। म्याराडोनाले चाहिँ एउटा जेनेरेसनलाई पुरै इन्सपायर गरेको थियो। नेपल्स र अर्जेन्टिना मात्र नभएर पुरै वर्ल्डलाई अचम्म पारेको थियो। थर्ड नम्बरमा छ पेले। तिनवटा वर्ल्ड कप र 1000+ goal, original super global star। Football कसरी खेल्ने र ट्रु ब्राजिलियन स्टाइल चाहिँ पेलेले देखाएको थियो 20th सेन्चुरीमा। फुटबललाई नै रेस दिने मान्छे थियो पेले त्यतिखेर। तर हामीलाई त पेलेले अब 1000 गोल हानेन भन्ने मात्र हुन्छ, तर त्यतिखेर पेलेले फुटबललाई यति पुस गरेको थियो। पेले चाहिँ थर्ड नम्बरमा छ सुपर बालुन्डोरको। सेकेन्डमा जानु अगाडि चाहिँ तपाईँ फुटबल हेर्नुहुन्छ भने स्ट्याटिस्टिक्स र म्याच कहिले हुन्छ हेर्न मन छ भने मेरो प्रोफाइलमा सोफा स्कोर भन्ने एपको लिङ्क छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। र 500 डाउनलोड्समा गिभअवे पनि गर्छु म। त्यहाँको लिङ्कबाट गएर डाउनलोड गर्नुहोस् अनि गिभअवेमा पार्टिसिपेट गर्न मिल्छ पछि। सो ऱ्याङ्किङ्समा चाहिँ सेकेन्ड नम्बरमा छ क्रिस्टियानो रोनाल्डो। रोनाल्डोको चाहिँ पाँचवटा बालुन्डोर, पाँचवटा च्याम्पियन्स लिग, युरो 2016, अनि त्यस पछाडि अस्तिको Nations League plus crazy legacy, goal machine, 1000 goal पुग्न लागिसक्यो। त्यही माथि लङ्गेटिभिटी र लिडरसिपको एउटा इक्जाम्पल हो क्रिस्टियानो रोनाल्डो। रोनाल्डो चाहिँ one of the most iconic figure हो फुटबलमा। Countless trophies, countless individual trophies, countless world records। Cristiano चाहिँ सेकेन्ड नम्बरमा छ सुपर बालुन्डोरको। र फर्स्ट नम्बरमा छ लायनल मेसी। आठवटा बालुन्डोर, चारवटा Champions League, World Cup, all time top scorer European क्लब्समा अनि कन्ट्रीमा पनि। Once in a lifetime football talent। यो चाहिँ अब लाइफमा एउटा मात्रै देखिन्छ होला एउटा यस्तो फुटबल ट्यालेन्ट। मेसी त्यस्तो क्रेजी छ। म्याराडोना हेर्न नपाएकोले मेसी हेर्छ भन्छ। कन्सिस्टेन्सी क्रेजी छ। 2 डेकेड्स, 20 वर्ष भइसक्यो। म बच्चा हुँदादेखि म अहिलेसम्म पनि मेसी क्रेजी खेलिरहेको छ। फुटबल चाहिँ गोल्स मात्र होइन है, फुटबलमा अरू कुरा पनि छ। गेम खेले जस्तो छ सातजनालाई छलाएर नि गोल हान्न मिल्छ है। 850+ goals, most goal assist अहिले फुटबलमा, loved by many people all over the world। Messi चाहिँ फर्स्ट नम्बरमा छ सुपर बालुन्डोरको। करेन्ट सिनारीमा चाहिँ मलाई मेसीले जित्छ जस्तो लाग्छ सुपर बालुन्डोर। तपाईँहरूको ओपिनियन के छ सुपर बालुन्डोरमा? कसले चाहिँ जित्ला सुपर बालुन्डोर अब भइहाल्यो भने? Tell me in the comments, and if you like the content, follow for more, and don't forget to download SofaScore from link on my bio।